समस्याहरूको पहिचान गर्दैछौँ। र त्यो समस्या हामीले हाम्रो तहबाट गर्न सक्छौँ भने हामी गरिहाल्छौँ।
त्यतातिर फेरि अर्को फेरि लफडा हुन्छ।
हजुरहरूले सम्पर्क गर्नुहोस् न, जगत सर हाम्रो हुनुहुन्छ अनि
समन्वय गरेरै गऱ्यो भने ऊ राम्रो हुन्छ होइन। तपाईँहरूलाई कसैलाई पनि हुनुहोस्।
कहिले हुन्छ त्यो यहाँ जग्गा
गर्नको निमित्त चाहिँ धरानको विषयवटा वडा र विभिन्न वडाभित्रका टोलहरू भित्र गइरहेका छौँ। र यो सँगसँगै हामीले चाहिँ अहिले साना साना समस्याहरू पनि हामीले गर्नुपर्ने साना साना समस्याहरूको पहिचान गर्दै सम्बन्धित ठाउँतिर पुर्याउँछौँ। जस्तै कि अब यहाँ गर्नुपर्ने समस्या जस्तै वडामा जानुपर्छ कि हामी नगरमा जानुपर्छ कि अथवा हामीले कसै दाताहरूको सहयोगबाट समाधान गर्नुपर्छ कि, ती विभिन्न कुराहरूलाई सबै कुरालाई संयोजन गरेर हामी एक प्रकारको श्रमदान गरेर चाहिँ अगाडि बढ्ने, त्यो समस्याहरूलाई चाहिँ पहिचान गर्दै समाधान गर्ने कामहरू गर्न अगाडि बढिरहेका छौँ। र यसै क्रममा अहिले हामी धरान 6को यो भित्रपट्टि स्कुल डाँडादेखि अलिकति अगाडि बढिसकेपछि भित्रपट्टिको गाउँमा अहिले के भएको रहेछ, हाम्रो यो धरान 6को संयोजक वडा संयोजक संस्कृति पार्टीको जगत सरले चाहिँ यहाँको समस्या यो यो छ भनेर देखाउनको लागि आउनुभएको छ। के रहेछ समस्या, हामी नगरको अध्यक्षज्यूसँगै त्यो समस्या पहिचान गर्नको लागि चाहिँ अहिले अगाडि बढिरहेका छौँ। के रहेछ भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। र अगाडि हाम्रो जगत सर हुनुहुन्छ वडा 6का संस्कृति पार्टीका संयोजक भने, त्यस्तै यो बाइकमा देख्नुहुन्छ तपाईँहरूले नगर कमिटीका हाम्रा अध्यक्षज्यू भने पछाडि पनि हाम्रा नगरका पदाधिकारीहरू आउँदै हुनुहुन्छ भने म पनि यसरी अगाडि बढिरहेको छु। म रसिक थेबे, अहिले 17 नम्बर वडा संस्कृति पार्टीको संयोजक र यहाँ के भइरहेको छ अब हामी आइपुगेका छौँ यो लोकेसनमा। हामी अहिले ठ्याक्कै यो 6 नम्बर वडाको चाहिँ यो के खोला सर हजुर हाम्रो?
यो हाम्रो पोखरा खोला।
ल पोखरा खोला, पोखरा खोला रहेछ। पोखरा खोलामा चाहिँ अलिकति अब तारजाली लगाउनु पर्ने जस्तो देखिन्छ। यहाँ आइसकेपछि अलिकति हेरौँ तल पुगेर। हाम्रो संस्कृति पार्टीका 6 नम्बर वडाका संयोजक र नगरका हाम्रो अध्यक्षज्यू दिनेश बान्दाबा राईज्यू पनि हुनुहुन्छ। अहिले हामी चाहिँ के गर्दैछौँ भने चाहिँ अघि पनि तपाईँलाई भन्नु त मैले छोटकरी यहाँ भनिसकेको छु। यसरी चाहिँ गाउँ गाउँ छिरेर हामी समस्याहरूको पहिचान गर्दैछौँ। र त्यो समस्या हामीले हाम्रो तहबाट गर्न सक्छौँ भने हामी गरिहाल्छौँ, र सक्दैनौँ भने हामी वडा जान्छौँ, त्यसपछि नगर जान्छौँ र सम्बन्धित निकायहरूको ढोका ढकढकाउँछौँ र त्यसलाई कसरी समाधान गर्नुपर्छ त्यतातिर अगाडि बढ्छौँ। अहिले ठ्याक्कै हामी यो पोखरा खोला आइपुगेको छौँ। यो खोलाको समस्या विशेष गरी कतापट्टि हो, अब हामीलाई जगत सरले देखाउँदै हुनुहुन्छ अगाडि। भिडियो चाहिँ तपाईँहरूले हेर्दै गर्नुहोला है त। हामी ठ्याक्कै सम्बन्धित त्यो समस्या भएको ठाउँमा पुगेर तपाईँहरू समस्या चाहिँ के गर्नुपर्छ, कसरी अगाडि बढ्छौँ हामी, ती सम्पूर्ण कुराहरू राख्दैछौँ। नमस्कार हजुर, नमस्कार। यतातिर पनि पहिला पहिला चाहिँ तारजाली लगाइसकेको रहेछ। अब हामीले अहिले मेन समस्यातिर अगाडि बढ्दैछौँ। के रहेछ यतापट्टि भित्रपट्टि गाउँ छ, घरहरू।
अनि त्यहाँको चाहिँ यस्तो गरिदिएर भोलि पर्सि खोला आउन त फुल नै आउँछ, फुल आउने चाहिँ बाटो ब्लक पानी ब्लक हुने उतातिर चाहिँ हान्दो रहेछ क्या। अनि अस्ति त्यो भोट माग्नु आउँदा नि नम्बर पर्खाउनु भयो रहेछ। अनि अब यहाँ हेर्नु, यहाँ बस्नुहुन्छ, यहाँ माथि पुल छ, यहाँ माथि मात्रै। अनि यहाँ एउटा पुल पनि आधा भएर अब त्यति बसेको रहेछ। अनि यहाँको मान्छे चाहिँ अब
पानी भर्खरै सुकिएको रहेछ है।
ल
यो पोखरी
ठ्याक्कै अब हामीले हेर्दा त यो जस्तो छ लगाउनु पर्ने ठाउँ।
जाली चाहिँ लगाउनु पर्ने के त यहाँ चाहिँ समस्या चाहिँ के भएको भने यो यसले ब्लक गरेर यतिर कोटाल्दै गएछ।
हजुर,
भोलि वर्षामा चाहिँ यो पल्टाएर उहाँहरूको घरतिर जाने समस्या भयो।
यहाँ कति कति घर छ भित्र यतापट्टि बस्ती रहेछ?
आठ घर होइन भाइ?
जम्मा 8 घर हो,
हजुर, आठ घर हो, आठ घर हो।
8 घर। हजुर, ए हजुर
अब यसले पानी सिधै यता हान्दो रहेछ क्या,
हजुर।
यो यताको चाहिँ नम्बरी जग्गा हो।
यता अब हामीले उता
त्यहाँसम्म चाहिँ नम्बर
ल यतापट्टि जम्मा 8 घर रहेछ।
नम्बरी रहेछ, यो यस्तो राखिदिएछ क्या। यसले गर्दा पानी सिधै उता हान्ने क्या, सिधा पानी उता मात्रै हान्ने। यो उसले गर्दाखेरि यो चाहिँ उता अब यो अब तपाईँ हेर्नु, अब यो त बर्खामा ठुलो पानी आएको बित्तिकै तपाईँको हेर्नु यो पल्टिहाल्छ, पल्टेपछि त उहाँहरूको घर जाने भइहाल्यो।
यो पानी आउनु बित्तिकै, खोला आउनु बित्तिकै यो पल्टाइहाल्छ नि त।
यो अब अहिले नै यस्तो भइरहेको कि यसले गर्दाखेरि उता हान्ने रहेछ क्या। अनि उहाँहरूको यो पुल त्यतिकै बसेको छ त्यो पुल।
यो चाहिँ के भएर यस्तो भयो पुल चाहिँ?
पुललाई पनि अब इस्टिमेट हामीले त्यो गर्नु सकेको छैन, त्यतिकै छोडिरहेछ, वास्तै गरेको छैन अहिलेसम्म चाहिँ।
यो के भन्छ पुल चाहिँ पहिला कहाँको बजेटबाट बनाएको हो कि वडाबाटै हो?
यो वाडाबाट बजेटमा बनाएको यो साल त होइन, यो त्यही भयो होला
कति साल अगाडि?
जालीहरू चाहिँ लगभग लगभग दिने, अनि
एक साल।
हजुर।
अन्य काम चाहिँ अब हामीले गरेै भएको।
अनि जस्तै यो पुल त तपाईँको अपूर्ण भयो नि होइन, अपूर्ण भयो, अब खर्च त यहाँ भएको छ।
किनभने दुईटापट्टि उता उठाएको देखिन्छ होइन। यहाँ पनि त अब पछि बनाउने कुरा छ कि के छ यो चाहिँ?
बजेट परेको हो
बजेट बनाउने कुरा छ, तर वाडाले के भन्छ नि अहिलेसम्म फेरि पैसा कम छ, अहिले गर्नु गाह्रो पनि छ भन्ने कुरा पनि भइरहेको छ यहाँको वाडाले।
ए अँ।
अनि तर हामीले यहाँ टियालोको अध्यक्षलाई हामीले बारम्बार भनिराखेको छौँ।
हजुर।
अनि उहाँले भन्दाखेरि पैसा छैन, अब कसरी गर्ने, बजेट कम छ, हाम्रो सर्वदाम सबै मानिसहरूबाट गर्दाखेरि राम्रो होला भनेर गर्नु भन्नुहुन्छ होइन। तर अहिलेसम्म भइरहेको छैन। अब बर्खा लाग्न आँटिसक्यो नि त।
बर्खामा ठुलो आउँछ होला होइन?
खोला चाहिँ यहाँ ठुलो आउँछ, तर यस्तो हुन्छ यहाँनिर जति हामी काम गर्छौँ त्यसपछि यही समयमा अब देखा पर्दैन खोला चाहिँ, राति राति नै आउँछ।
हजुर
माथिको खोला पानीको घैलाबाट पानी पुग्यो जस्तो हुन्छ नि, त्यतिखेर सबै बगेर गएपछि सकिहाल्यो क्या त।
ठिक छ। अब अहिले चाहिँ हामीले यो तारजालीको लागि आएको हो कि विशेष गरी यो तपाईँहरूको भित्रपट्टिको घरहरू अब यसलाई सुरक्षित बनाउनु पर्छ। अब यहाँ यताको खोलाले चाहिँ यहाँ ठोकेर यता हान्ने, यता चाहिँ अलिक गाउँ होइन घर रहेछ, 8-10 घर रहेछ। यता चाहिँ के छ, छैन होला?
यहाँ उतापट्टि छ।
त्यस पछाडि यो पहिला समस्याको अब देखिहाल्यौँ हामीले, यसलाई चाहिँ अगाडि वाडामा जानुपर्छ कि अथवा नगरबाट तारजाली मागेर होइन कसरी हुन्छ त्यहाँदेखि त्यसको लागि त पछि फेरि कुरा उठाउनुपर्छ हामीले।
त्यो टर्निङमा पनि लाउनुपर्छ। त्यो टर्निङमा लगायो भने के हुन्छ नि, डाइरेक्ट यता पानी हाल्दैन, अनि यो माटो सबै उता भित्तामा खाँदेपछि खोला यस्तो आएन।
यो
साइड लाउनु पऱ्यो कि
यहाँ चाहिँ केही समय पछाडि यहाँनिर वाल लाउनु हुँदैछ।
ए हजुर, वाडाले?
कुरा भएको छ उहाँले। यहाँ वाडाले होइन, यो नम्बर
ए आफै लाउने उहाँहरूले?
यो आफ्नो नम्बर जग्गा गर्नको लागि, बचावटको लागि।
ए हजुर, ए
व्यक्तिले।
खोला चाहिँ खोलाले कटन गरेर लगेको त्यत्रो?
हजुर, कटन गरेर लगेको उतासम्म।
खोला चाहिँ त झन् यता पो थिएछ क्या हो त?
यही समय हो नि, खोला त पुरै हो।
माथिबाट पुलबाट सिधै खोला यता बगेर आयो, यहाँबाट ठोकेर यतातिर आयो क्या।
होइन, भन्नु जग्गा चाहिँ यहाँ यो खोला चाहिँ पहिला यस्तो थियो कि यस्तो त थिएन त?
खोला पहिला यस्तै थियो, यस्तै थियो। यो खोला यसरी नै घुमेर यसरी नै आउँथ्यो। पछाडि यो जालीहरू यहाँ लगाएको हुनाले यता चाहिँ हान्ने।
अब यो फेरि यताको नम्बरी जग्गा रहेछ होइन। अब यहाँको मान्छेसँग पनि हामीले भेट्नै पर्छ होला त्यता लाउने भए त, किनभने उहाँले पछि त्यो वाल लगाउने भन्ने कुरा गर्दै हुनुहुँदो रहेछ।
अनि यता चाहिँ यहाँ त्यहाँ त्यहाँ दुईटा
खोलाको हुनाले गर्दाखेरि चाहिँ यहाँ
हजुर, कुइनोटो
के अरे 12 बाई 12 को पिलर हानिदिने, यताबाट हानेको खोला यतातिर आइहाल्छ नि सेफ्टी हानेपछि। यसले काट्दैन क्या यसलाई। 12 बाई 12 को पिलर हानिदिएपछि पिलरै हानिदिने क्या, ठुलो के अरे ठुलै रटै।
जेसिबीले त्यो माटोहरू ल्याएर यो साइडमा हाल्छ र
यहाँबाट त्यहाँ एउटा होइन, त्यहाँदेखि एउटा यहाँ पनि यसलाई
यो पुलको लागि चाहिँ के उहाँहरूलाई
एउटा लाउनै पर्छ।
आफै पहल हुँदैछ।
पहल गरिरहेको छौँ।
वडामा हो कि वडामा गर्दा त अब अहिले
जगतजी, यताको जग्गा धनीलाई बोलाउनु।
भाइ, ल तपाईँहरू उहाँहरूले भन्नु यहाँको जग्गा धनी पनि
कहिले बोलाउनुहुन्छ?
किनभने यताबाट जोगाउँदाखेरि
यता फेरि जान्छ, हामीले यहाँ लाउँछौँ, यता जान्छ।
होइन, यस्तो छ, उहाँसँग हामीले अस्ति नै यो लाउनु त पनि हामीले सल्लाह गरेको थियौँ होइन। सल्लाह भन्दा पनि अब उहाँले त वाल लाउने भएपछि हामीले पनि त बोलाउनु पर्छ, हामीले मान्छे बोलाउनु पर्छ, कोही मान्छे हुनुहुन्छ, श्रमदाताहरू आउनुहुन्छ भनेर हामीले एकपल्ट कुरा गरिसकेको थियौँ। अनि उहाँले भन्नुभयो म यहाँसम्म चाहिँ वाल लाउँदैछु, यहाँसम्म वाल लाउँछु, यहाँ यसरी घुमाएर तपाईँले कसरी गर्नुहुन्छ आफू आफ्नो हिसाबले गर्नु भन्नुभएको छ उहाँले चाहिँ।
होइन, त्यो भन्दा हुँदैन, त्यसरी भोलि झगडा हुन्छ। उहाँ दुईपटक उहाँलाई यहाँ लिएर कहिले तपाईँले वातावरण
बस्ने वातावरण बनाउनु
होइन, भेट गरेर चाहिँ अनि त्यसरी कुरा गरौँ।
उहाँलाई बोलाएर लिएर अनि मात्रै कुरा हुन्छ।
भोलि दिन फेरि हामीले यता सकौँला, भरे फेरि उतातिर फेरि अर्को फेरि लफडा हुन्छ। समन्वय गरेर गरेर भने राम्रो हुन्छ होइन। तपाईँहरूलाई
कहिले हुन्छ त्यो यहाँ जग्गा तपाईँको वडा अध्यक्षलाई भन्नु होला, अनि उहाँले भन्नुहुन्छ त्यो हामी आउँछौँ।
छिमेकीमा कसै नराम्रो नहोस् होइन।
यो पुल कस्तो छ? पुल चाहिँ यो होस् अब अहिले
एक शनिबारको श्रमदान यहाँ बिहानदेखि बेलुकासम्म मजाले।
उहाँलाई हामीले कन्ट्र्याक्टमा बोलाउनु लागि फेरि उहाँ फेरि
कहाँ हुनुहुन्छ? यहीँ हुनुहुन्छ कि कता?
यो
के नाम हो?
सिमरासे भनिन्छ।
सिमरासे माइला?
होइन,
सिमरासे मात्रै उसो नाम?
नाम त अर्को के हो मलाई थाहा छैन, हामी सिमरासे भनेर।
तर जस तपाईँहरूले बोलाएर
रोहित भाइ, तपाईँको नम्बर दिनु त।
9862।
कुरा बुझ्नुभयो नि?
9862।
हामी लाग्यौँ।
6मा जाउँ लु, ए 5मा
33 33।
31 33 29 29।
जाउँ लु जग्गा सर, नम्बर दिनु ल। लु सर है त, हामी भेट्दै गरौँला।
ल
लु सर है त, भेट्दै गरौँला, यसो सम्पर्कमा रहौँ न। यो गर्नुपर्छ है, सबै गर्नुपर्छ।
रोहित छैन।
जगतजी तपाईँले गरेर हामीलाई कन्फर्मेसन गर्ने, हामीलाई अब 5जना हुन्छ।
हजुर सर। ल ल।
यो जेसिबीले यसलाई त हटाउनै पर्छ। यो हटाउनेले गर्दा यता पनि काटिन्छ, यता पनि काटिन्छ।
हामी अब वडा नम्बर 5 अहिले 6को सकियो।
यसलाई त नहटाएको भए पानी उता घुमेर हान्छ, यहीँ हान्छ,
हामी
बबीजी
भित्रभित्र खोल्छ यता।
श्रम संस्कृति पार्टी नगर कमिटीको अध्यक्ष हाम्रो सहसचिव मोहम्मद हाम्रो सर मङ्गलबाट हाम्रो श्रमदाता सदस्य पनि नगरको अहिले यसरी चाहिँ गाउँको भित्र छिरेर चाहिँ समस्याहरूको पहिचान गर्दै यसलाई समाधान गर्नको निमित्त चाहिँ के गर्नु सक्छौँ हामी श्रम संस्कृति पार्टीले भनेर चाहिँ अहिले धरान 6 यो पानबारा आइपुगेको छौँ। अब हामी यस लगत्तै अब यहाँ हामीले हेरिसकेका छौँ। अब यो अलिकति उतापट्टि चाहिँ नम्बरी जग्गा भएको कारणले गर्दाखेरि अलिकति दुवै पक्ष बसेर चाहिँ कुरा गरेर सम्झौता अनुसार अगाडि बढ्ने भन्ने सल्लाह भएको छ। अब हामी धरान 5 तर्फ अगाडि बढ्दैछौँ हाम्रो अध्यक्षज्यूको नेतृत्वमा। यसरी चाहिँ हामी हाम्रो हर्कबादले देखाएको बाटोलाई अगाडि पहिलाउँदै सङ्गठन विस्तार गर्दै वडा टोल गर्दै समस्याहरूको पहिचान गर्दै अगाडि बढिरहेका छौँ। अहिले पोखरा खोलाको हामीले हेरिसकेका छौँ समस्या। एक दिन यहाँ चल्छ श्रमदान हाम्रो दर्रो है त। अनि अब 6 नम्बरतिर, ए 6 नम्बर सकियो, अब 5 नम्बरतर्फ हामी अगाडि बढिरहेका छौँ। अलिकति त्यहाँ यतापट्टि रहेको चाहिँ यो घरहरू जहाँ चाहिँ 8-10 घर रहेछ, त्यतातिर अलिक समस्या हुने जस्तो देखेपछि चाहिँ उहाँहरूले हामीलाई बोलाउनु भएको थियो। हामीले हेरिसकेको छ। अब यसलाई के गर्नुपर्छ है त।
पार्टीका नगर अध्यक्ष सर नमस्कार, के को लागि आज यहाँ आइपुग्नु भएको थियो
नमस्कार हजुर। अहिले चाहिँ हामी यो वडा नम्बर 6मा यो पोखरा खोलामा हाम्रो चाहिँ श्रमदाताहरूको घर चाहिँ यो बाढीले चाहिँ धेरै असर गर्ने भएको कारणले गर्दाखेरि हामी श्रम संस्कृति पार्टी या हामी चाहिँ श्रमदाताहरूले उहाँहरूलाई के कसो गर्न सकिन्छ भनेर हामीले हेर्न आएका थियौँ।
त्यसकोमा पैसै छैन के अब के हाल्छ त्यसले? अनि यस्तो भने त अघि एउटालाई फोन गर्नु अनि हालिदिन्थ्यो पैसा, त्यसको के पैसा छैन।
त्यो लोकेसनमा हेरियो चाहिँ अहिले अब त्यो दुईपट्टि यतापट्टिको जग्गा चाहिँ रजिस्ट्रेसन जग्गा रहेछ, त्यहीँ उहाँहरूसँग बसेर अब वडा अध्यक्ष जगतजीलाई हामीले जिम्मा दिएका छौँ।
अब अहिले म बाहिर छु।
त्यस पछाडि हामी अगाडि बढ्ने यहाँहरूलाई जानकारी गराउँछौँ। धरानमा विभिन्न ठाउँहरूमा अब यस्तो कामहरू भइरहेछ। यो काममा श्रम संस्कृति पार्टी नगर समिति लागिरहनेछ र जनतालाई सेवा सुविधा दिनेमा सहयोग गर्नेमा, सेवा त हामी अब सत्तामा पुगेपछि सेवा दिने हो, सेवा गर्ने जनता, तर अहिले चाहिँ हामीले उहाँहरूलाई साथ दिने हरेक कुरा हामी श्रमदानबाट हुने कुराहरूमा हामी साथ निरन्तर दिनेछौँ भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर
के तत्कालै यो के सम्भव छ त?
होइन, यसको यो कुरा बसेपछि सम्भव छ। यहाँ केही धेरै ठुलो समस्या पनि होइन रहेछ, केही जालीहरूको कुरा छ त केही जालीहरू हामी चाहिँ अब समन्वयन गरेर भएन भने, साह्रै भएन भने हामी चाहिँ माग गरेर कसो डोनर मागेर पनि हामी यो काम चाहिँ छिट्टो सिद्धाउने हाम्रो ऊ छ। र हामी केही अब केही आउने दिनमा हाम्रो श्रम यहाँबाट सुरु हुन्छ, यहाँ पनि गर्छौँ, हजुर सुरु गराउनेछौँ।
यहाँबाट सुरु गर्न चाहनुहुन्छ?
र यो सबै मैले एक्लै सम्भव छैन, आम नगरवासी वडावासीको सम्पूर्ण श्रमदाताहरूको ठुलो हात छ। त्यस कारणले म सम्पूर्ण वडावासी, टोलवासी, नगरवासीहरूमा आह्वान पनि गर्न चाहन्छु, हामी सबैको काममा चाहिँ हामी सबैको नजर लागोस्। हामी सबै एउटा चाहिँ घरमा बस्ने व्यक्ति, एउटा पाइपको पानी खाने व्यक्तित्व भएर हामी सबैको मर्म हामी सबैले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यहाँ सम्पूर्णलाई आह्वान छ, यहाँहरू सबै आएर।